तपाईँ सिन्धुली जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
सबभन्दा पहिलो त धन्यवादको पात्र सिन्धुली जिल्लाको मतदाताहरू हुनुहुन्छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसले आशीष गजुरेललाई विश्वास गरेर आज निर्वाचित गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद। र म 50 दिन अगाडिसम्म नेपाल सरकारकै कर्मचारी थिएँ। अब आज करिबन 50 दिनपछि म एउटा चाहिँ सङ्घीय संसदको रूपमा चाहिँ निर्वाचित भइराखेको छु। र म जति पनि एउटा राज्यमा बसेर काम गर्दाखेरि जति पनि हाम्रो नीति नियम कानुन जुन हाम्रो प्रक्रियागत अस्पष्टता अथवा प्रक्रियागत त्रुटि छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो सुशासन मान्छेले महसुस नगरेको अवस्था र चरम भ्रष्टाचार भयो भनेर चाहिँ जुन सानो तलदेखि मान्छेले जुन अनुभव गरेको चाहिँ जुन एउटा आजको स्थिति छ र एउटा बेरोजगारले चाहिँ हरेक गाउँ गाउँमा जानुभयो भनेदेखि बुढा बुवा आमा चाहिँ रुँदै, छोरा तिमीलाई त हामी जिताइदिन्छौँ, तर मेरो छोराछोरी चाहिँ वैदेशिक रोजगारमा जानु नपरोस्, त्यति काम चाहिँ तपाईँले गरिदिनुहोस् भनेर जुन एउटा आशीर्वाद दिनुभएको छ, त्यो कुरालाई मैले चाहिँ मनन गर्छु।
हेलो, मिटिङमा छु। हो, मिटिङमा छु।
त्यस्तै निर्माणको क्षेत्रमा पनि चाहिँ जुन अहिले माग छ, एउटा चाहिँ आधारभूत हाम्रो आवश्यकता, जस्तै हिँड्नको लागि सडक भयो, पिउनको लागि पानी भयो, होइन, र एउटा चाहिँ जुन हाम्रो पूर्वाधारहरू समयमा नबनेको, यी कुराहरू चाहिँ हामी स्पष्ट छौँ र यी कुराहरू आजको भोलि हुँदैन, तर हामी एउटा चाहिँ देशलाई सिस्टममा लगेर चाहिँ हामी एउटा टाइमलाइन बनाएर चाहिँ एउटा जनताको अपेक्षा अनुसारले चाहिँ हामी काम गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। अब अहिले हाम्रो देशको ढुकुटी एउटा एक प्रकारले रित्तो जस्तो छ, 28 खर्ब त हाम्रो वैदेशिक ऋण छ। भनेपछि हामीले जति नै अहिले ठुलो गफ गरेर म चाहिँ सडक बनाइदिन्छु, पिच रोड बनाइदिन्छु, खानेपानी बनाइदिन्छु, घर बनाइदिन्छु, तिम्रो छोरालाई रोजगारी दिन्छु, तिम्रो छोरीलाई रोजगारी दिन्छु, फ्रीमा स्वास्थ्य सेवा दिन्छु, फ्रीमा चाहिँ स्तरीय शिक्षा दिन्छु भनेर अहिले भनिरहँदाखेरि चाहिँ यो एउटा चाहिँ पहिलोको जस्तै झुटो साबित हुन्छ। त्यही भएर हाम्रो पहिलो उद्देश्य भनेको देशलाई एउटा नियम कानुन नीति परिवर्तन गरेर सिस्टममा ल्याउने, त्यो सिस्टममा ल्याएपछि राज्यको ढुकुटी बलियो गर्ने, राज्यको ढुकुटी बलियो गरेपछि त जुन हाम्रो आधारभूत आवश्यकता छ ती त परिपूर्ति भइहाल्छ। र हामी चुनावी अभियानमा डुलिरहँदाखेरि चाहिँ सुशासन र रोजगारी चाहिँ एकदमै प्रमुख समस्या भनेर चाहिँ हाम्रो मतदाताहरूले भन्नुभएको छ। एउटा घरमा कमसेकम एकजना दुईजनाले त रोजगारी पाउनुभयो भनेदेखि त उहाँहरूले शिक्षा स्वास्थ्यमा पनि चाहिँ पहुँचको लागि त्यति धेरै समस्या हुँदैन। र बुवा आमा बिरामी हुँदाखेरि पनि हस्पिटल लाने, तातो पानी तताएर चाहिँ दिनको लागि छोराछोरी आफ्नो साथमा हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ काम गर्छौँ। र हाम्रो पार्टीको चाहिँ एउटा उद्देश्य भनेको 3 वर्षमा 12 लाख रोजगारी सिर्जना गर्ने, 15,000 मेगावाट विद्युत ग्रिडमा जडान गर्ने, 30,000 किलोमिटर चाहिँ तपाईँको राष्ट्रिय राजमार्ग बनाउने, 10वटा सिग्नेचर भनेको ठुलो ठुलो परियोजनाहरू बनाउने, त्यसबाट रोजगारी सिर्जना हुन्छ, भ्रष्टाचारको अन्त्य, सुशासन र डिजिटलाइजेसन चाहिँ हामी प्रमुख त्यो उद्देश्य लिएर जुन एउटा पार्टीको परिकल्पना छ त्यही भित्र रहेर हामीले सिन्धुलीलाई के के हुन्छ त्यो हामीले प्लान गरेर, अध्ययन गरेर, प्लान गरेर हामी त्यो क्रमिक रूपमा चाहिँ हामी डेलिभर गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ। धेरै भन्न नसके पनि जति म यो संसद भएर बस्छु र हामी इमान्दारीपूर्वक काम गर्छौँ, त्यति मैले भने।